नमस्ते। धेरै अभिभावकहरूमा एउटा भ्रम हुन्छ, कुनै एउटा पार्टिकुलर खाना जस्तै अन्डा अथवा मासु अथवा कुनै एउटा फलफुल बच्चाले खाएन भने त्यसले गर्दाखेरि बच्चाको पोषण राम्रो नहुने हो कि, उसको स्वास्थ्य राम्रो नहुने हो कि भनेर। अब यसमा धेरै विज्ञापनहरूले अभिभावकहरूलाई गलत तरिकाले प्रभावित गरिरहनु भएको हुन्छ। बच्चाको लागि कुनै एउटा मात्रै खानेकुरा हेल्दी अमृत हुने, त्यसले मात्रै बच्चाको विकास गराउने भन्ने हुँदैन। त्यसैले तपाईँले के ट्रेन्डिङ छ अथवा अरूले के खुवाइरहेछन्, अरूको बच्चाहरू के खाइरहेछन् भन्ने भन्दा पनि आफ्नो बच्चालाई सन्तुलित खानाहरू, सन्तुलित खानामा कार्बोहाइड्रेट भनेको चामल, मकै, गहुँ, जौ, आलु, ओट्स, प्रोटिन, दाल, माछा, मासु, अन्डा, भिटामिनको सोर्सहरू फलफुल, तरकारीहरू, मिनरलहरू दही, दुध, चिज, हेल्दी फ्याट्सहरू घिउ, तेल, फिस ओइल, बोसोहरू, योहरू सन्तुलित तरिकाले मिलाएर बच्चालाई दिने गर्नुपर्छ। हरेक पटकको बच्चाको खानामा यी सबै मेजर फुड ग्रुपहरू सन्तुलित तरिकाले राखिएको हुनुपर्छ। बच्चालाई जङ्क फुड सक्दो दिनु हुँदैन। खाना मिठो बनाउनको लागि अनावश्यक रूपमा ज्यादा चिनी, नुन दिनु पनि हुँदैन। बच्चालाई धेरै खुवाउने भन्दै मोबाइल, टिभी देखाउने, डुलाउने, डिस्ट्र्याक्ट गर्ने बानी राख्नु पनि हुँदैन। र यदि तपाईँले बच्चालाई कुनै एउटा खानेकुरा आफ्नो परम्परागत तरिकाले खुवाउन सक्नुभएको छैन अथवा बच्चाले मन नपराएर खाएको छैन अथवा त्यो खानेकुरा महँगो भएर खुवाइएको छैन भने पनि त्यसको अन्य खानेकुराहरू हुन्छ। जस्तै बच्चाले अन्डा खाएन भने त्यहाँबाट पाउने पोषणहरू बच्चालाई दुध, दही, माछा, मासु, दाल, गेडागुडीहरूबाट बच्चाले पाउने हुन्छ। त्यसैले एउटा खानेकुरा खाएन भन्दैमा हामी आत्तिनु पनि पर्दैन।